माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक। 61.81% विद्यार्थी उत्तीर्ण। पूरक परीक्षा साउन 29 गते हुने। एसईमा ग्रेड प्राप्त विद्यार्थीलाई प्रधानमन्त्रीद्वारा बधाई। प्रधानमन्त्रीको स्पेन भ्रमणको तयारी पूरा। कुनै एक पार्टीलाई बहुमत ल्याउन कठिन हुने नेपाली कांग्रेस सभापति देउवाको भनाई। न्यायाधीश तथा न्याय परिषद सदस्यको सुनवाई आइतबार हुने। खेल र चलचित्र क्षेत्रको विकासलाई महत्व दिँदै आएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। सार्वजनिक शिक्षाको गुणस्तरमा राज्यको ध्यान जानुपर्नेमा शिक्षा मन्त्री पन्तको जोड। गण्डकी प्रदेशको बजेट पारित। माधव नेपालले अध्यक्ष र दलको नेताबाट राजीनामा दिन नपर्ने निष्कर्ष। लेखनाथको मैतीताल बाँधमा दोस्रो रोपाइँ महोत्सव हुने। शनिबारदेखि तीनवटा प्रदेशमा भारी वर्षा हुने, बाढी पहिरोको उच्च जोखिम। इरानी सर्वोच्च नेता भन्छन् इरानसँगको युद्धबाट अमेरिकाले केही हासिल गर्दैन। अमेरिकासँग व्यापार वार्ता गर्दै थाइल्याण्ड। र खेलखबरमा नेपाली क्रिकेट टिमले अस्ट्रेलियामा T20 series खेल्ने। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषि डमरानाबाद। आज मिति विक्रम सम्वत 2082 साल असार 14 गते शनिबार, असार शुक्ल तृतीया तिथि, इस्वी सम्वत सन् 2025 जुन महिनाको 28 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, आजको समाचार सुरु गरौं माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक प्रसंगबाट। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएको छ। शुक्रबार साँझ बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकपछि एसईको नतिजा सार्वजनिक भएको हो। यस वर्षको एसईमा 61.81% विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डका अध्यक्ष महाश्रम शर्माले यस वर्ष एसईमा ग्रेडेड हुनेको प्रतिशत 61.81 रहेको जानकारी गराउनु भएको हो। बोर्डका अनुसार नियमिततर्फ यो वर्षको एसईमा सीपीए 3.60 देखि 4.0 ल्याउनेको संख्या 48,170 रहेको छ। यो वर्ष 2081 को चैत 7 देखि 19 गतेसम्म सञ्चालन भएको एसई परीक्षामा 5,14,071 परीक्षार्थी सहभागी भएका थिए। त्यसका लागि देशभर 2079 परीक्षा केन्द्र कायम गरिएको थियो। यसैबीच राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईको पूरक परीक्षा 2082 साउन 29 गते बिहिबारबाट हुने जनाएको छ। शुक्रबार प्रकाशित नतिजामा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै परीक्षार्थीले पूरक परीक्षा दिन पाउने भएका छन्। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने परीक्षा साउन 29 गतेदेखि भदौ 6 गतेसम्म हुने भएको छ। साउन 29 गते अनिवार्य अंग्रेजी हुनेछ भने भदौ 6 गते शुक्रबार प्राविधिक धारतर्फका विषयको परीक्षा हुने जानकारी बोर्डले दिएको छ। परीक्षा सम्बन्धी विस्तृत जानकारी 2082 असार 14 गतेको गोरखापत्रमा पढ्न सकिने जानकारी पनि बोर्डले जनाएको छ। परीक्षार्थीले पुरानै प्रवेश पत्रबाट परीक्षा दिन पाउनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसईमा ग्रेड प्राप्त गरेका विद्यार्थीलाई बधाई ज्ञापन गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत शुक्रबार प्रधानमन्त्री ओलीले एसईमा ग्रेड नपाउने विद्यार्थीले यसलाई पनि अन्तिम परीक्षा नठान्न र सफलताको अर्को दिन आउने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले एसई परीक्षाको नतिजा सुधार गर्न आफूले गरेको मेहनतले काम लागेको बताउनुभयो। यस वर्ष करिब 61.81% परीक्षार्थी ग्रेड प्राप्त गर्नुभएको छ। गत वर्ष 47.86% परीक्षार्थीले मात्र ग्रेड प्राप्त गर्नुभएको थियो भने 52.14% परीक्षार्थी नन ग्रेड रहनु परेको थियो। बितेको वर्षमा नतिजा सुधार गर्न हामीले गरेको मेहनत काम लागेको छ। ग्रेड नपाउने विद्यार्थीहरूले यसलाई नै अन्तिम परीक्षा नठान्नुहोला। सफलताको अर्को दिन आउनेछ। सबै भाइ बहिनीहरूलाई बधाई, प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेख्नु भएको छ। प्रधानमन्त्री ओलीले विद्यार्थी नानी बाबुको मेहनत सफल भएको र अब भविष्य निर्माणको अर्को यात्रा सुरु गर्न आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीबाट हुने स्पेन भ्रमणको तयारी पूरा भएको छ। स्पेनको सिभिल्लामा हुने International Conference on Financing Development of United नेसन्सका लागि राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीको भ्रमण हुन लाग्यो। विकासका लागि वित्त सम्बन्धी यो सम्मेलनमा विश्वका सबै सरकारका नेताहरू, विश्व र क्षेत्रीय संस्था, वित्तीय र व्यापारिक संस्था, व्यावसायिक नागरिक समाज र संयुक्त राष्ट्रसंघ प्रणालीका सम्बन्धित प्रतिनिधिहरू सहभागी हुनेछन्। नेपालले अवलम्बिका टापु मुलुकको आवाज समेतलाई अगुवाई गर्दै सम्मेलनमा वकालत गर्नेछ। धनी मुलुकले गरिब र साना मुलुकका लागि गरेका लगानी प्रतिबद्धताको कार्यान्वयनका लागि पनि सम्मेलनमा छलफल हुनेछ। प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमालले सन् 2030 सम्म पूरा गर्नुपर्ने राष्ट्रसङ्घीय दिगो विकास लक्ष्यका लागि अन्तर्राष्ट्रिय सहयोगलाई बढावा दिन यो मञ्च महत्वपूर्ण भएकाले प्रधानमन्त्री ओलीबाट भ्रमण हुन लागेको बताउनुभयो। प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका काम पूरा भएको जनाउँदै परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले विश्वस्तरको वित्तीय सञ्चालनमा सुधार गर्दै दिगो विकासको लागि तत्काल र दीर्घकालका लागि आवश्यक सहयोग र लगानीको चुनौतीमा सम्मेलन केन्द्रित रहने बताउनुभयो। प्रवक्ता छेत्रीले दिगो विकासका लागि वित्त र खास गरी विकास सहायता, लगानी, प्रविधि हस्तान्तरण लगायत मुद्रामा विकसित मुलुक र विकासशील एवं कम विकसित मुलुकबीच सर्वाधिक महत्वको सम्मेलन भएकाले त्यही अनुरूप उच्च प्राथमिकता र उच्च स्तरीय सहभागिता महत्वपूर्ण हुने जनाउनुभयो। नेपालले हाल अल्पविकसित मुलुकहरूको अन्तर्राष्ट्रिय समन्वयको अध्यक्षता गरिरहेको अवस्थामा नेपालको छुट्टै भूमिका हुने समेत बताउनुभयो। यही असार 16 गतेदेखि 19 गतेसम्म हुने सम्मेलनको लागि प्रधानमन्त्री ओली असार 14 गते शनिबार साँझ 6 बजे कतारको दोहा हुँदै म्याड्रिड जानुहुनेछ भने यही असार 20 गते शुक्रबार साँझ 4:45 बजे फर्कने तालिका रहेको छ। नेपालबाट हुन लागेको यो उच्च स्तरको भ्रमणले नेपालमा विकसित मुलुकबाट हुने लगानी वृद्धिका साथै स्पेन लगायत युरोपेली मुलुकका पर्यटक आकर्षणमा योगदान दिने विश्वास गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानमा भएको निर्वाचन सम्बन्धी व्यवस्थाका कारण कुनै पनि पार्टीलाई बहुमत ल्याउन कठिन हुने धारणा राख्नु भएको छ। नेपाली कांग्रेस चितवनले शुक्रबार आयोजना गरेको प्रजातन्त्र सेनानी स्वर्गीय गौरी देवी प्रधानको सातौं दिनको पुण्यतिथिको अवसरमा आयोजित श्रद्धाञ्जली सभामा उहाँले अहिलेको संविधानमा समावेशी र समानुपातिक व्यवस्थाले कुनै एउटा दललाई बहुमत ल्याउने अवस्था नरहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेस बलियो बनाउने बाहेक अन्य सोच आफूमा नरहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, यही पार्टीको सभापति भए, पार्टीकै कारण पटक पटक प्रधानमन्त्री पनि भए। पार्टीलाई मुलुकभर बलियो बनाउने बाहेक मेरो कुनै उद्देश्य छैन। निर्वाचनमा एकजनाले मात्र टिकट पाउने भएकाले टिकट नपाउनेले पाउनेलाई सहयोग गरेर अघि बढ्न सके पार्टी बलियो हुने उहाँको भनाइ थियो। कांग्रेसभित्रको रोग हटाउन आवश्यक रहेको उल्लेख गर्दै सभापति देउवाले सच्चा मनले एक भए संविधानलाई बचाउँदै एकल बहुमत ल्याउन सक्ने पार्टी बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। संघीय संसद संसदीय सुनवाई समितिले शुक्रबार प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी दिने उजुरीकर्ताहरूसँग छलफल गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापा विरुद्ध 5वटा उजुरी परेको थियो, जसमध्ये प्रस्तावित न्यायाधीश पोखरेल र श्रीकान्त पौडेल विरुद्ध दुई दुईवटा उजुरी परेको थियो भने अर्का प्रस्तावित न्यायाधीश शान्तिसिंह थापा विरुद्ध एउटा उजुरी परेको थियो। न्याय परिषदको सदस्यमा सिफारिस हुनुभएका महेश कुमार नेपालका विरुद्ध कुनै पनि उजुरी परेको थिएन। समितिको प्रक्रियाका विषयमा हाल्ने एकजना उजुरीकर्तासँग पनि समितिले छलफल गरेको छ। उजुरीकर्तासँग छलफल सकेको समितिले आगामी आइतबार सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश र न्याय परिषद सदस्यको संसदीय सुनवाई गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चलचित्र विधेयक 2081 माथिको पुनरावलोकनका लागि सरोकारवालासँग छलफल गर्नुभएको छ। पार्टी कार्यालय परिसरमा आयोजित छलफलमा राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिका सदस्यहरू, चलचित्रकर्मी संघ तथा अन्य सरोकारवाला सहभागी हुनुभएको थियो। कार्यक्रममा अध्यक्ष दाहालले चलचित्र विधेयकको संवेदनशीलता बुझेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले राजनैतिक नेतृत्वले खेल र चलचित्र जस्ता विषयमा ध्यान कम दिने गरेको उल्लेख गर्दै आफूले खेल र चलचित्र क्षेत्रलाई महत्व दिएर अगाडि बढाउन प्रयास गर्दै आएको बताउनुभयो। म प्रधानमन्त्री भएपछि खेल र चलचित्र क्षेत्रको विकासमा राज्यको ध्यान जानुपर्छ भनेर महत्व दिँदै आएको छु, उहाँले भन्नुभयो। चलचित्र क्षेत्रलाई मनोरञ्जनको मात्र विषय नभई समाज रूपान्तरणको साधनका रूपमा पनि लिनुपर्ने उहाँको धारणा थियो। कतिपय चलचित्रले समाजमा सोच र विचारमै परिवर्तन ल्याएका छन्, चलचित्र कालजयी पनि हुन्छन्, उहाँले भन्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा राज्यको लगानी र ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। बिहिबार विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफल गर्न सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले महँगो पैसा तिरेर पढ्छु भन्ने हुने खानेहरूलाई विकल्प दिन नसकिए पुँजी र मानव शक्ति दुवै विदेशिने खतरा हुने बताउनुभयो। उहाँले राज्य अनिवार्य र निशुल्क शिक्षाबाट पछि नहटेको बताउँदै राज्यको अनिवार्य र निशुल्क शिक्षा जरुरत हुनेहरूमा रहेको बताउनुभयो। मन्त्री पन्तले निजी विद्यालयहरू गुठीमा जान्छन् भन्ने छुट दिनु परेमा छुट दिनुभयो। उहाँले राज्यको लगानी र ध्यान सार्वजनिक शिक्षामा लगाउनु पर्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हुने खानेले पैसा खर्च गरेर पढ्छु भन्नेलाई विकल्प उपलब्ध गराउन सकिएन भने पुँजी पनि बाहिर जान्छ, जनशक्ति पनि बाहिर जान्छ। यसो भन्दा राज्य के अनिवार्य र निशुल्क शिक्षाबाट पछि हट्यो त? होइन, हटेको छैन। राज्यको अनिवार्य र निशुल्क शिक्षा ती मानिसहरूलाई हो जसलाई जरुरत छ, जसको लागि आवश्यकता छ, त्यसको लागि राज्य उपलब्ध हुनुपर्दछ। जो सरकारी स्कुलमा पढ्न आउँछन्, अरबपतिका छोरा पनि सार्वजनिक विद्यालयमा पढ्न आउँछु भन्दा त तपाईँले रोक्न सक्नुहुन्न, रोक्नुहुन्न। उनीहरूलाई पनि खुला छ। निजी विद्यालयहरू गुठीमा जान्छन् भने छुट दिउँ, राज्यको लगानी र ध्यान सार्वजनिक शिक्षामा लगाउँ। कसरी क्वालिटीको बनाउने भन्नेमा राज्यको ध्यान केन्द्रित हुनुपर्छ। उहाँले राज्य निजी क्षेत्रलाई निषेध गरेर जाने पक्षमा नरहेको बताउँदै सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनु परेमा जोड दिनुभयो। गण्डकी प्रदेश सभाको शुक्रबारको बैठकबाट आर्थिक वर्ष 2082-83 को बजेट पारित भएको छ। आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले असार 1 गते सभामा पेश गर्नुभएको बजेट बहुमतले पारित गरेको हो। सभाले गण्डकी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2082 माथि छलफल भई पारित गरेको छ। बजेट निर्णयार्थ प्रस्तुत हुँदा सत्तारूढ दल नेपाली कांग्रेस र एमालेका सांसदले समर्थन गर्नुभएको थियो। विपक्षी माओवादी केन्द्रका सांसदले विरोध जनाउँदा राप्रपा भने तटस्थ बसेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद द्वय कुसुम बुढापुन र हरिबहादुर भण्डारीले गरेको बजेटको खर्च कटौती प्रस्ताव सदनको बहुमतले अस्वीकृत गरेको छ। बजेटमाथि सांसदले उठाएका सवालको त्यसअघि अर्थमन्त्री गुरुङ, सम्बन्धित मन्त्रीहरू र मुख्यमन्त्रीले दिनुभएको थियो। मुख्यमन्त्री सूर्यराज पाण्डेले प्रदेशको बहुवर्षीय दायित्व घटाउने र सीमित साधन स्रोतबाट उच्चतम उपलब्धि हासिल गर्ने गरी बजेट आएको बताउनुभयो। उहाँले नीति र कार्यक्रमका बीच तारतम्यता मिलाएर बजेट आएको उल्लेख गर्नुभयो। मुख्यमन्त्री पाण्डेले बजेट कार्यान्वयनमा निलो कोट अर्थात् कर्मचारीले मनोमानी गरेको सञ्चार माध्यममा सार्वजनिक भएको तर्फ संकेत गर्दै त्यसो नभएको उल्लेख गर्नुभयो। यसप्रति सरकार गम्भीर छ, अति संवेदनशील छ, उहाँले भन्नुभयो। गण्डकी सरकारलाई अहिलेसम्म 17 अर्ब पुरानो दायित्व रहेको जनाउँदै यो वर्ष कम्तीमा पनि 3.5 अर्ब त्यो घट्ने दावी गर्नुभयो। गोर्खामा बहुवर्षीय र समपूरक योजनाका कारण बढी बजेट भएको देखिएको उल्लेख गर्दै उहाँले स्रोत ख्याल नगरी पहिला राखिएको योजनाको कारण सरकार अप्ठ्यारोमा रहेको उल्लेख गर्नुभयो। कास्कीमा अरू जिल्लाभन्दा बढी बजेट देखिनुलाई अनौठो अस्वाभाविक मान्न नहुने उहाँको भनाइ छ। कास्की एउटा जिल्ला मात्र होइन, प्रदेशको राजधानी पनि हो, उहाँले भन्नुभयो। प्रदेशका मन्त्रालय, निर्देशनालय र अधिकांश कार्यालय पनि यही छन्। आर्थिक मामिला मन्त्री गुरुङले हरेक वर्ष संघ सरकारले दिने अनुदान घट्दै जानु र आन्तरिक आम्दानी बढ्न नसक्नुले बजेटको सीमा हरेक वर्ष घट्दो रहेको औल्याउनुभयो। उहाँले आन्तरिक आम्दानी बढाएर प्रदेशको औचित्य पुष्टि गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, संघीयताको सबलीकरण र प्रदेशको औचित्य पुष्टि गर्न आन्तरिक आम्दानी बढाउनु पर्नेछ। जनतालाई प्रदेशको अनुभूति दिनुपर्नेछ। बजेटमा सबभन्दा बढी बजेट भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयमा विनियोजन गरेको छ। यस मन्त्रालयका लागि 11 अर्ब 98 करोड 9 लाख 8 हजार रुपियाँ विनियोजन गरिएको छ। ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयका लागि 3 अर्ब 88 करोड 81 लाख रुपियाँ विनियोजन गरेको छ। स्वास्थ्य मन्त्रालयका लागि 3 अर्ब 32 करोड 70 लाख 40 हजार रुपियाँ विनियोजन गरिएको छ। सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 39 करोड 51 लाख 67 हजार, वन तथा वातावरण मन्त्रालयका लागि 1 अर्ब 6 करोड 50 लाख 40 हजार रुपियाँ, उद्योग तथा पर्यटन मन्त्रालयका लागि 84 करोड 21 लाख 93 हजार रुपियाँ, कृषि तथा भूमि व्यवस्था मन्त्रालयका लागि 2 अर्ब 8 करोड 67 लाख 50 हजार रुपियाँ विनियोजन गरिएको छ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक सम्पन्न भएको छ। बैठकले अध्यक्ष माधव कुमार नेपालमाथि राजनीतिक प्रतिशोध साधेर भ्रष्टाचारको मुद्दा लगाएको निष्कर्ष निकालेको छ। बैठकमा अध्यक्ष नेपालले पनि आफूमाथि झुटो मुद्दा लगाइएको ब्रिफिङ गर्नुभएको थियो। राजनीतिक प्रतिशोधका साथ लगाइएको मुद्दा भएकाले सफाई पाउने विश्वास लिएको प्रकाश सुवालाले जानकारी दिनुभयो। बैठकले अध्यक्ष नेपालले दलको अध्यक्ष र संसदीय दलको नेताको भूमिकाबाट बाहिर बस्न नपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय धान दिवसको अवसर पारेर कृषि सञ्जाल पोखरा 30 को आयोजना वडा नम्बर 30 को सहकारीमा असार 15 गते मैदीतालको किनारमा दोस्रो लेखनाथ रोपाई महोत्सव हुने भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 28, 30 र 31 को संगम मैदीताल किनारमा छवि ढकालको 12 रोपनी खेतमा रोपाई महोत्सव गर्न लागेको शुक्रबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। राष्ट्रिय धान दिवसको अवसरमा नेपालको प्रमुख खाद्यान्न बाली धान खेतीका बारेमा भावी पुस्तालाई जानकारी दिने उद्देश्यले स्थानीय स्तरमा रोपाई महोत्सव गर्दा आफ्नो मौलिक संस्कृतिको संरक्षण र परम्परा खेती प्रणालीका बारेमा जानकारी हुने उद्देश्यले रोपाई महोत्सव आयोजना गरिएको पोखरा महानगरपालिका वडा नम्बर 23 का वडाध्यक्ष दुर्गा प्रसाद सुवेदीले जानकारी दिनुभयो। कृषिलाई व्यावसायिक बनाउन र राष्ट्रिय उत्पादनमा बढावा दिने उद्देश्यले गत वर्षबाट सुरु गरिएको रोपाई महोत्सवलाई आगामी दिनमा पनि निरन्तरता दिँदै किसान प्रोत्साहनका लागि रोपाई महोत्सव आवश्यक देखिएको अध्यक्ष सुवेदीले भनिराख्नु भएको थियो। महोत्सवलाई सफल बनाउन सामाजिक संघ सहकारी विभिन्न उपसमिति मार्फत तयारीलाई अगाडि बढाइएको कृषि सञ्जाल पोखरा 23 का अध्यक्ष बाबुराम ढकालको भनाइरहेको थियो भने उहाँले यो रोपाई महोत्सवलाई सफल बनाउन सबैको सहकार्य र एकता रहेकोले महोत्सवमा कसैको पनि असहयोग नरहेको स्पष्ट पार्नु भएको थियो। हल गोरुको साथमा पञ्चेबाजाको संगीतमा सुरु हुने महोत्सवमा माछा समात्ने प्रतियोगिता, हिले दौड प्रतियोगिता, हिलोमा डोरी तान्ने प्रतियोगिता, खेत रोप्ने प्रतियोगिता, पुरानो गीतका भाकाहरू प्रस्तुत गर्ने र गीत संगीतका लगायतका कार्यक्रमहरू रहेको कृषि सञ्जालका पोखरा 30 का सचिव अनन्त कर्णले जानकारी दिनुभयो। शनिबारदेखि तीनवटा प्रदेशमा भारी वर्षा हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाले मनसुन विशेष मौसम बुलेटिन जारी गरेर हाल मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानमा तथा पश्चिममा सरदर स्थानबाट दक्षिणतर्फ अवस्थित रहेको र शनिबार साँझबाट उक्त रेखा सरदर स्थानबाट उत्तरतर्फ पश्चिम नेपालको केही नजिक सर्ने सम्भावना देखिएको जनाएको छ। उक्त प्रभावले कर्णाली प्रदेशको पहाडी भूभाग, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका पहाडी र तराईका भूभागमा मनसुन सक्रिय हुने सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार बंगालको खाडी तथा अरबको सागरबाट प्रभाव हुने जलवायुयुक्त हावाको साथै त्यस क्षेत्रहरूमा न्यून चापीय प्रणालीको प्रभावको कारण असार 14 गते शनिबार साँझदेखि सोमबार बिहानसम्म कर्णाली प्रदेशको पहाडी भूभाग, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका पहाडी र तराईका भूभागमा थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै अन्य प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा समेत भारीदेखि धेरै वर्षाको सम्भावना रहेको छ। सम्भावित वर्षाको कारणले भुछे, बाढी पहिरो तथा गेग्रान बहावको जोखिम रहेकोले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन हुन सर्वसाधारण तथा सबै सरकारवाला निकायहरूमा महाशाखाले जनाएको छ। इरानी सर्वोच्च नेता अली खामेनीले संयुक्त राज्य अमेरिकाले इरानी विरुद्धको युद्धबाट केही हासिल नगर्ने बताउनु भएको छ। उहाँले राज्य सञ्चालित टिभीद्वारा प्रसारित भिडियो सन्देशमा इजरायल र संयुक्त राज्य अमेरिकासँगको युद्धमा इरानी राष्ट्र विजय भएको बताउँदै विजयमा बधाई दिनुभयो। इरानी क्षेपणास्त्र र अन्य हतियारहरू इजरायलको उन्नत बहुस्तरीय रक्षाबाट पार गर्न सफल भएको बताउनुभयो। इजरायललाई इरान विरुद्धको कुनै पनि आक्रमण भारी महँगो हुने कुरा इजरायललाई राम्रोसँग जानकारी रहेको बताउनुभयो। 12 दिनको युद्धपछि इरान र इजरायल बीच मंगलबार युद्ध विराम भएको छ। थाइल्यान्डका अर्थमन्त्री व्यापार वार्ताका लागि अर्को हप्ता संयुक्त राज्य अमेरिका जाने स्थानीय सञ्चार माध्यमहरूले शुक्रबार जानकारी गराएका छन्। पछिल्लो समय थाइल्यान्डले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चर्को कर शुल्कमा वासिङटनसँग सम्झौता सुरक्षित गर्न खोजिरहेको छ। अर्को महिनाको समय सीमा सकिनु अघि कुनै सम्झौता भएन भने थाई निर्यातले अमेरिकी राष्ट्रपतिको कर नीति अन्तर्गत अमेरिकाका लागि प्रमुख निर्यातहरूमा 36% करको सामना गर्नुपर्नेछ। थाई न्युज एजेन्सी एमसीओटीका अनुसार अर्थमन्त्री पिचलाई चुन्हा बाजिराले पत्रकारहरूलाई अमेरिकी प्रतिनिधिसँग वार्ता तय गरी अर्को हप्ता प्रस्थान गर्न योजना बनाएका छन्। उनको टिप्पणी अनलाइन अनुमानपछि आएको थियो, जसमा वार्तापछि करहरू 18%मा कटौती गरिने उहाँले सामाजिक सञ्जाल एक्स मार्फत जनाएको अर्थशास्त्रीहरूले उल्लेख गरेका छन्। खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमले अस्ट्रेलियामा टी20 सिरिज खेल्ने भएको छ। आइसिसी टी20 विश्वकप एसिया छनौटको तयारीका लागि नेपालले अस्ट्रेलियामा टप इन टी20 सिरिज खेल्न लागेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाल क्रिकेट टिम उक्त सिरिजको लागि अस्ट्रेलियाको डार्विनमा अगस्त 14 देखि 24 सम्म बस्नेछ। नेपालले अस्ट्रेलिया भ्रमणमा कुन टिमसँग खेल्नेछ भन्ने तालिका पनि सार्वजनिक भएको छैन। नेपालले अस्ट्रेलियामा सिरिज खेल्ने विषयमा शुक्रबार विज्ञप्ति सार्वजनिक गर्दै क्यानका प्रवक्ता छम्बी लामाले जानकारी गराउनु भएको हो। अस्ट्रेलियामा सिरिज खेले लगत्तै नेपालले सेप्टेम्बरमा वेस्ट इन्डिजसँग टी20 सिरिज खेल्नेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिक्का टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।